हेलो एभ्रिवान, दर्शन नमस्ते। This is me Rambha Shrestha from Ireland. म चाहिँ आज तपाईँहरूलाई हाम्रो चाहिँ यो मेडिकल कार्ड आएको थियो कि हाम्रो रिन्यू गर्ने टाइम भएको थियो। रिन्यू गर्ने आफै चाहिँ मेडिकल कार्डको अफिसबाट चाहिँ आफैले गभर्मेन्टले चाहिँ एचएससीले चाहिँ मेडिकल कार्ड सेन्ड गरेको थियो हामीलाई, हाम्रो प्रुफमा पोस्ट गरेर पठाएको थियो। र मैले चाहिँ यो कार्ड आउँदा आउँदै म पनि तपाईँहरूलाई चाहिँ यसको बारेमा केही कसरी एप्लाई गर्ने, मेडिकल कार्ड भनेको के हो, आयरल्यान्डमा यसको इम्पोर्टेन्ट के के छ होइन, यो भयो भने के के सुविधा हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई सेयर गरौँ भनेर यो भिडियो बनाउँदैछु। आशा छ अन्तिमसम्म भिडियो हेर्नुहुनेछ। सो let's हामीले चाहिँ यो मेडिकल कार्ड कसरी पायो भन्ने त्यो कुराबाट चाहिँ म स्टार्ट गर्न चाहन्छु, किनभने धेरैजनाले मेडिकल कार्ड एप्लाई गर्नुभएको थियो, हामीले चिनेको साथीहरूले पनि होइन, तर उहाँहरूको मेडिकल कार्ड नभएर जिपी कार्ड आएको थियो क्या। मेरो छोरीले हेलो भन्ने हो, आज खेलेर बस्नुहोस्। ओके ओके, ल आउन त, हेलो भन्नुहोस्, ल आउनुहोस्, हेर्नुहोस् है मेरो छोरीले आज नक्कल पारेर हेलो गाइज भन्नुहोस्।
Hello.
अनि नेल देखाइदिनुहोस्, यस्तै नेल देखाइदिनुहोस् त। मेरो छोरीले नेलमा पोलिस लगाउने भनेर, यस्तो गाजल लगाउने भनेर, टिकी लगाउने भनेर। अन्त how are you guys भन्नुहोस्। How are you guys?
Hello, guys.
I am good guys,
Hello, guys.
love you guys,
Guys.
love you भनेको खै
Hey.
ल गरिदिनुहोस् ल खै ल जानुहोस्, ल खेली खेली गर्नुहोस् है। ओहो ल यो बुक लिएर जानुहोस्। This is not for you, this is not, this is for mama, this is for you. Books लगेर कता गर्नुहोस् हस्, यहीँ गर्ने हो।
Good.
ओ my
Oh, wow. What is this?
ल ओके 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 उता गर्नुहोस् ल। ओके सरी फर डिस्टर्ब है। छोरी चाहिँ अब के गर्नु है, अब ठिक छ। यो मेडिकल कार्ड चाहिँ म आएको इयरमा चाहिँ म केही मन्थमा 2020मा लास्ट इयरमा आएँ होइन, 2021 सालमा चाहिँ मैले एप्लाई गरेको थिएँ मेडिकल कार्ड। त्यसको बारेमा हेरेर अब it's okay, अब हुन्छ भने हुन्छ, आयो भने ठिकै भयो, आएन भने चाहिँ it's okay भनेर चाहिँ मैले ट्राई गरेको थिएँ। त्यसको लागि चाहिँ लक्किली मेडिकल कार्ड नै आयो हाम्रो चाहिँ होइन। धेरैजनाको हामीले चिनेको धेरैजना साथीहरूको जिपी कार्ड मात्र दिइरहेको छ है, हामीलाई चाहिँ लक्किली मेडिकल कार्ड नै दियो। यसको रिजन चाहिँ अब उहाँहरूको आउनुको रिजन र हाम्रो आउनु र उहाँहरूको जिपी कार्ड आउनु, हाम्रो मेडिकल कार्ड आउनुको रिजन चाहिँ अब उहाँहरूलाई जसले डकुमेन्टहरू चेक गर्नुहुन्छ उहाँहरूले डकुमेन्टहरू बनाउँदा पठाउँदा कसरी पठाउनु भयो होइन, अब चेकिङ गर्दा कसरी चेकिङ भयो त्यही अनुसारमा भर पर्छ होइन। अब मेडिकल कार्ड दिने नदिने केसहरू उहाँहरूले नै चेक गरिरहनुहुन्छ। सो हामीले चाहिँ के के डकुमेन्ट पठाएका थियौँ है, त्यही त्यो लिस्टहरू चाहिँ म तपाईँहरूलाई भन्छु कसरी एप्लाई गरेका थियौँ है। तपाईँहरू पनि ट्राई गर्नुहोस्, यदि भइहाल्यो भने भइहाल्यो, भएन भने तपाईँलाई जिपी कार्ड दिन्छ। जिपी कार्ड पनि इम्पोर्टेन्ट नै छ मेडिकल कार्ड जस्तो होइन, दुइटाको फरक पनि म अहिले भन्नेछु। स्टार्ट अब डकुमेन्टहरू के के चाहिन्छ भनेर। हामीहरूले चाहिँ मेडिकल कार्ड एप्लाई गर्नको लागि फर्स्ट अफ अल डकुमेन्ट चाहिँ हाम्रो विकली स्यालेरीको पे स्लिप सेन्ड गर्नुपर्छ है। तपाईँहरूको पे स्लिप विकली कति इन्कम हुन्छ त्यो आधारमा पनि गभर्मेन्टले चाहिँ तपाईँहरूलाई मेडिकल कार्ड दिने गर्दछ, +1 होइन। अर्को चाहिँ तपाईँहरूले आफ्नो रेन्ट, हाउस रेन्ट चाहिँ कति एक्सपेन्स, हाउस रेन्टमा कति एक्सपेन्स भइरहेको छ, सकेसम्म चाहिँ तपाईँहरूले मेडिकल कार्ड पाउनको लागि चाहिँ तपाईँहरूको इन्कमभन्दा एक्सपेन्सेस हाई देखाउनुपर्छ है। तपाईँहरूको इन्कम बढी छ भने दिँदैन है, एक्सपेन्सेसभन्दा इन्कम बढी छ भने दिँदैन, तर तपाईँहरूको इन्कमभन्दा एक्सपेन्सेस हाई भयो भने चाहिँ तपाईँहरूले मेडिकल कार्ड पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले एकदमै अब हाम्रो यहाँ एकदमै खर्च हुने भनेको त हाउस रेन्टमा हो। हाउस रेन्टको चाहिँ तपाईँसँग बलियो आधार हुनुपर्छ। तपाईँहरूले आफ्नो अनरसँग, हाउस अनरसँग रेन्टमा लिँदाखेरि डकुमेन्ट एकदमै लेखेरै डकुमेन्ट गराउनु पर्ने हुन्छ। तपाईँहरूले मन्थली कति पेमेन्ट गर्नुहुन्छ र प्लस त्यतिले मात्र हुँदैन, तपाईँहरूले यो मेडिकल कार्ड एप्लाई गर्ने बेलामा तपाईँलाई एउटा बुक हुन्छ, बुक आफैले त प्रिन्ट लेखेर प्रिन्ट गरेर त्यसमा चाहिँ अनरले सिग्नेचर गर्दै पनि हुन्छ। हामीले चाहिँ त्यस्तो गरेका थियौँ, मन्थली यति पेमेन्ट गर्छु भनेर, त्यही यति पेमेन्ट मैले पाएँ भनेर चाहिँ त अनरले चाहिँ, हाउस अनरले चाहिँ सिग्नेचर गरिदिनु भयो भने पनि त्यो एक्सेप्टेबल हुन्छ।
होइन, प्लस टू त्यो भयो। प्लस हामीहरूले चाहिँ त्यसमा के पनि सेन्ड गरेका थियौँ भन्दाखेरि चाहिँ तपाईँहरूको औषधि उपचार, औषधि किन्दाखेरि जिपीहरूलाई दिँदाखेरि त्यो बिल हुन्छ नि, रिसिप्ट, त्यो रिसिप्ट पनि हामीहरूले सबै खर्चहरू जुटाएर त्यो रिसिप्टहरू पनि सबै उनीहरूलाई पोस्ट डकुमेन्टहरू पोस्ट गर्दाखेरि त्यो पनि पोस्ट गरिदिएका थियौँ। हाम्रो यसरी एक्सपेन्सेस हुन्छ। म त अब प्लस पोइन्ट अब हाम्रो चाहिँ के भएको थियो भन्दा मैले काम गर्थिनँ, मेरो स्ट्याम्प 3 थियो त्यति बेलामा आउँदाखेरि, छोरी जन्मिनै थियो होइन, म प्रेग्नेन्ट पनि थिएँ, त्यसैले मेरो नामबाट चाहिँ मेडिकल कार्ड एप्लाई गरेका थियौँ। डकुमेन्ट चाहिँ हस्बेन्डको नै देखाएका थियौँ, तर मेडिकल कार्ड चाहिँ मेरो नामबाट एप्लाई गरेका थियौँ। मैले ट्राई गरेको थिएँ होइन, अब हुन्छ कि हुँदैन त्यो let's try भनेर ट्राई गरेको थिएँ। त्यहाँ चाहिँ अनि अब म त मजाले बकाइदा नै हाम्रो त चिप त्यो कार्डमा चाहिँ पहिला लेखेकै हुन्छ नि त स्ट्याम्प 3ले could not work भनेर, लिगल राइट छैन काम गर्नको लागि भनेर, त्यो चाहिँ भइहाल्यो एउटा होइन। अब दुईजना छौँ प्लस प्रेग्नेन्ट छु, अब तिनजना हुनेवाला छ, एकजनाको कमाइले रेन्ट त्यत्रो तिरेर खर्च त्यत्रो भएर त जोगिन त it's impossible हुन्छ नि त होइन। त्यही भएर त्यसैलाई बलियो आधार गराएर चाहिँ मैले लेटर पनि लेखेको थिएँ। लेटरमा चाहिँ अब के लेखेको थिएँ भन्दाखेरि चाहिँ मेरो ओन्ली बुढाले काम गर्ने हो, मेरो चाहिँ स्ट्याम्प 3 हो, म बुढाको डिपेन्डेन्टमा भर्खरै आएको हो, प्लस म प्रेग्नेन्ट छु होइन, त्यसले गर्दाखेरि म लिगल्ली काम गर्नु त मिल्दैन, तर काम गर्न पाए पनि म काम गर्न सक्दिनँ किनभने म प्रेग्नेन्ट छु, जसले गर्दाखेरि मेरो बुढाको एकजनाको कमाइले, अब आयरल्यान्ड त कति एक्सपेन्सिभ छ त्यो तपाईँहरूलाई थाहा नै छ होइन, आउनुभएकोलाई। सो आयरल्यान्ड यति एक्सपेन्सिभ छ कि अब यति धेरै खर्च भइरहेको छ। हामीले चाहिँ त्यो एप्लाई गर्ने बेलामा चाहिँ खर्च हाई नै देखाएको थियौँ है। सो तपाईँहरूको खर्च एक्सपेन्सेस चाहिँ बढी देखाउनु भयो भने चाहिँ चान्स बढी हुन्छ। सो हामीले चाहिँ रेन्ट पनि अलि हाई नै देखाएको थियौँ है, अनि प्लस हाम्रो अब मेरो त कमाइ नै भएन, इन्कम नै जिरो भइदियो देखायो होइन, डकुमेन्टै छैन मसँग काम गरेको, काम गर्नै पाउँदिनँ। हाम्रो अब हामीले एप्लाई गर्दाखेरि चाहिँ बुढाको जिएनआइबी कार्ड, मेरो जिएनआइबी कार्ड, सबै डकुमेन्टहरूको फोटोकपीहरू सेन्ड गर्नुपर्छ नि त होइन। त्यो गर्दाखेरि त अब त्यहीँ चाहिँ लेखेको हुन्छ मेरो कार्डमा काम गर्नु मिल्दैन भनेर। बल्ल अहिले त आएको छ स्ट्याम्प 3 वालालाई, डिपेन्डेन्टवालालाई फुल टाइम काम गर्नु मिल्छ भनेर, त्यो टाइममा त मिल्थेन होइन। त्यही भएर त्यही डकुमेन्टलाई आधार गराएर चाहिँ कभर लेटर लेखेर मैले काम गर्नु मिल्दैन, मलाई आशा छ होइन, गभर्मेन्टले हेल्प गर्नेछ हामीलाई, एकदमै गाह्रो हुनेछ, अब बच्चा पनि हुँदैछ, एकजनाको कमाइले यसरी सर्भाइभ गर्नु एकदमै गाह्रो पनि हुन्छ हामीलाई भनेर चाहिँ त्यसरी चाहिँ मिलाएर लेटर लेखेर चाहिँ मैले पठाएको थिएँ, पोस्ट गरेर पठाएको थिएँ। तपाईँको कार्डहरू पिपिएस कार्डको फोटोकपी होइन, दुवैजनाको, तपाईँको बुढाको, तपाईँको, अनि प्लस जिएनआइबी कार्डको फोटोकपीहरू सबै, अनि तपाईँहरूको इन्कमको ब्याङ्कको चाहिँ स्टेटमेन्ट पनि चाहिन्छ, तपाईँहरूको खर्चहरू कहाँ गइरहेछ, पैसा कति आइरहेछ, अनि pay slip, weekly pay slip, त्यो सबै भयो भने चाहिँ तपाईँहरूले मेडिकल कार्ड एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि फर्स्ट अफ अल चाहिँ हामीलाई चाहिँ मेडिकल कार्डको लागि चाहिने भनेको हाम्रो जिपी नै एकदम मेन हुनुपर्छ यहाँ। यदि तपाईँको पर्सनल डक्टर हुनुपर्छ, जिपी हुनुपर्छ, फ्यामिली डक्टर हुनुपर्छ। यदि फ्यामिली डक्टर भयो भने मात्र तपाईँहरूले मेडिकल कार्ड एप्लाई गर्न पाउनुहुन्छ है। अनि मेडिकल कार्डको लागि चाहिँ फर्म नै हुन्छ, त्यो नै तपाईँको जिपी कार्डको पनि मेडिकल कार्डको फर्म सेम हुन्छ। त्यो काम फर्म ल्याएर तपाईँले भरेर फिलअप गरेर डक्टरलाई चाहिँ सिग्नेचर गराएर सेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको डकुमेन्ट त्यहाँ गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूको डकुमेन्ट सबै चेकअप हुन्छ होइन। अब कतिको मेडिकल कार्डको लागि ठिक छ कि छैन, मेडिकल कार्ड दिनु उचित छ कि छैन भनेर उनीहरूले सबै डकुमेन्टहरू चेकअप गर्छ। चेकअप गरिसकेपछि चाहिँ उनीहरूले अब मेडिकल कार्ड दिने कि तपाईँलाई जिपी कार्ड दिने, उनीहरूले डिसिजन गरेर तपाईँहरूको घरमा पोस्ट गरिदिन्छ। सो अब तपाईँहरूले चाहिँ कि जिपी कार्ड पाउनुहुन्छ कि मेडिकल कार्ड पाउनुहुन्छ होइन त। अब जिपी कार्ड पायो भने चाहिँ के हुन्छ, मेडिकल कार्ड पायो भने चाहिँ के हुन्छ, के सुविधा हुन्छ त, त्यसको बारेमा भन्छु होइन। जिपी कार्ड पायो भने चाहिँ तपाईँहरूले आफ्नो फ्यामिली डक्टरसँग तपाईँ बिरामी भएर केही कुरा कन्सल्ट गर्न जाँदाखेरि चाहिँ जिपी भिजिट गर्दाखेरि चाहिँ पैसा लाग्दैन, त्यो चाहिँ फ्री हुन्छ।
यदि तपाईँसँग जिपी कार्ड छैन भने तपाईँहरूले कोही डक्टरसँग एपोइन्टमेन्ट लिएर जानुभयो भने चाहिँ तपाईँलाई पैसा लिन्छ त्यो डक्टरले। 50, 60, 90 हेरी हेरी डक्टर हेरी हेरी हुन्छ होइन। अब कुन रोगको डक्टर कस्तो कस्तो डक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ हेरी हेरी नै तपाईँहरूसँग पैसा लिनुहुन्छ, फी लिनुहुन्छ है। जिपी कार्डले हुने भनेको त्यो तपाईँ भिजिट गर्दाखेरि तपाईँको फ्यामिली तपाईँ बिरामी भएर डाक्टरसँग भिजिट गर्न जाँदाखेरि तपाईँको फ्री हुन्छ, फी लाग्दैन। तर तपाईँलाई डक्टरले औषधि यो खानु भनेर औषधि खानु भनेर चाहिँ प्रिस्क्राइब गरिदिनुहुन्छ नि त होइन। तर त्यो तपाईँले चाहिँ फार्मेसीमा गइसकेपछि औषधि मेडिसिन त छुट्टै किन्नुपर्छ फार्मेसीमा गएर होइन। फार्मेसीमा गएर मेडिसिन किन्दा चाहिँ पैसा लाग्छ है। जिपी कार्डले त्यो कभर गर्दैन। जिपी कार्डले ओन्ली कभर गर्ने भनेको तपाईँको डक्टरसँग कन्सल्ट गर्दाखेरि डक्टर फी चाहिँ फ्री हुने हो है। सो यदि तपाईँहरूले चाहिँ मेडिकल कार्ड पाउनुभयो भने चाहिँ तपाईँले आफ्नो फ्यामिली डक्टरसँग कन्सल्ट गर्दा तपाईँको फी त फ्री हुन्छ नै, त्यो नर्मली भयो होइन, फ्री नै हुन्छ, तपाईँको फी लाग्दैन, जिरो कस्ट हुन्छ है। तपाईँलाई अब मन लागेर डक्टरलाई अब टिप्स दिँदाखेरि त्यो छुट्टै भइहाल्यो, तर फी लाग्दैन, फ्री नै हुन्छ। प्लस यदि तपाईँसँग मेडिकल कार्ड छ भने डक्टरले प्रिस्क्राइब गरेर दिएको औषधि तपाईँले फार्मेसीमा गएर किन्दा पनि पैसा लाग्दैन। पैसा त लाग्छ तर कस्टम चार्ज मात्र ओन्ली 1.5 युरो लाग्छ जुन पनि औषधिको है। तपाईँको लाइक नर्मली हामीहरूले बजारमा यत्तिकै गएर कालपोल होइन प्यारासिटामोल नर्मली अर्को छुट्टै प्यारासिटामोल यो नर्मली खान्छौँ नि हामीहरूले न्युरोफिन, त्यो किन्दाखेरि चाहिँ लाग्छ है। तर तपाईँलाई डक्टरले प्रिस्क्राइब गरेर लेखेर दिएको औषधिको चाहिँ पैसा लाग्दैन, ओन्ली 1.5 युरो लाग्छ। त्यो भन्सार हेरी हेरी है, तपाईँको कस्टम चार्ज मात्र लाग्दैन, त्योभन्दा धेरै लाग्दैन। जुनसुकै औषधिको पनि डक्टरले प्रिस्क्राइब गरेर दिएको एन्टिबायोटिक लाइक अब तपाईँहरू प्रेग्नेन्सी हुँदा पनि डक्टरले तपाईँको भिटामिन डी कमी होला, क्याल्सियम कमी होला, आइरन कमी होला होइन, डक्टरले यदि त्यो पनि प्रिस्क्राइब गरेर दिनुभएको छ भने चाहिँ त्यो पनि पैसा लाग्दैन, ओन्ली 1.5 युरो लाग्छ, धेरै पैसा लाग्दैन। तपाईँले छुट्टै किन्दाखेरि कति धेरै पैसा लाग्छ नि त त्यसको पनि होइन, त्यसमा त्यो धेरै सेभिङ हुन्छ। मेरो चाहिँ यो आएको पनि म जति भयो आयरल्यान्ड आएको त्यति नै भयो हाम्रो मेडिकल कार्ड आएको पनि। अहिले पनि आफैले नै रिन्यू गरेर दिइरहेको छ, किनभने मैले काम गरेको छैन नि त। मेरो थ्रुबाट मेरो यो मेडिकल कार्डमा चाहिँ मेरो एबाट आएको छ भने नर्मल्ली कार्ड चाहिँ मेरै नामबाट आएको छ, किनभने मेरो नामबाट चाहिँ एमा छ भने मेरो बुढाको कार्डमा चाहिँ बी छ। त्यसपछि हामी दुइटाको भइसकेपछि छोरी जन्मेपछि मैले छोरीको पनि एप्लाई गरेको थिएँ, छोरीको चाहिँ सी भनेर आएको छ है। अब जतिवटा हुन्छ एबिसिडी त्यसरी बढ्दै जाने हो। जब मलाई लाग्छ जबसम्म मैले काम गर्दिनँ होइन तबसम्म चाहिँ मेडिकल कार्ड आफै नै रिन्यू भएर आइरहेको हुन्छ, किनभने उनीहरूले मेरो पिपिएस कार्डहरू सबै लिइरहेको छ नि त होइन। पिपिएस कार्डहरूमा अब त्यहाँ सबैले नर्मली देखिरहेको हुन्छ काम गरेछ कि नै भनेर उनीहरूले रेगुलर चेकअप गरिरहेको हुन्छ। यदि काम गरेछ भने पनि त कति गरेछ, विकली इन्कम कतिहरू कति छ तेरो भनेर माग्छ पक्कै पनि डकुमेन्टहरू होइन। अहिलेसम्म त काम गरेको छैन, त्यही भएर मेडिकल कार्ड चाहिँ वर्षै पछि रिन्यू हुँदै आएको छ। सुरुमा चाहिँ 2 वर्षको दिएको थियो, त्यसपछि चाहिँ तेस्रो वर्ष पनि आफै रिन्यू भएर आयो, हामीलाई पोस्ट आयो। अहिले पनि सकिन आँटेको थियो, यो जुन 2 सम्म मात्र थियो, फेरि अर्को 2025 सम्मको लागि दियो। एक वर्ष त ढुक्क भइहाल्यो, एक वर्षमा कति चेन्ज भइहाल्छ होइन। अब सकेसम्म त बिरामी नभएको नै बेटर, एकदमै राम्रो, कोही पनि बिरामी नहोस् होइन। तर बिरामी भइहाल्यो भने चाहिँ एकदमै काम लाग्दो रहेछ। तपाईँहरूले एउटा सेभिङ गर्ने बाटो के, काम गरे छैन ठिकै छ, काम गर्नु भएको छ, डिटेल कमाउनु भएको छ भने त it's okay, राम्रै भइहाल्यो होइन। अब एकजना मात्र काम गरेछ भने त सेभिङ गर्ने एकदमै राम्रो बाटो। खर्च भनेको एकदमै अहिले यसैमा हुन्छ, बच्चा भएपछि झन् अब जे पनि आइसक्रिम पनि खाने भन्छ, चक्लेट पनि खाने भन्छ, नचाहिने जङ्क फुडहरू खाने भन्छ, अनि बिरामी हुन्छ। बिरामी भएपछि कति औषधि गर्नुपर्छ, त्यसको लागि त medical card is the best option। औषधि त किनै गर्नुपर्छ नि त होइन। सकेसम्म त मलाई त नेचुरली नै हिल भएको राम्रो लाग्छ, म आफ्नो लागि चाहिँ नेचुरली नै गर्छु। अब बच्चालाई गाह्रो हुँदा आमा मन भएपछि खप्रो पनि गाह्रो हुँदो रहेछ होइन। त्यही हो, त्यही टाइममा चाहिँ एकदमै उस हुन्छ। तपाईँहरूले प्लस मेडिकल कार्ड भएपछि चाहिँ हस्पिटल गए पनि जहाँ गए पनि चेकअप गर्दा सबै कस्ट चाहिँ फ्री लाग्छ। मेरो हस्बेन्ड पनि हस्पिटल जाँदाखेरि बिरामी भएर के हस्पिटल ठुलो अब ठुलो हस्पिटल जाँदा पनि फीहरू चाहिँ केही पनि लागेको थिएन यो मेडिकल कार्डले। अब औषधि डक्टरहरूले औषधि दिइहाल्यो भने पनि औषधि पनि 1.5 जति त्यति नै लाग्छ, त्यस्तो भएको छैन, औषधिलाई धेरै खर्च भएको छैन हाम्रो चाहिँ होइन। त्यही हो, तपाईँहरूले डकुमेन्ट चाहिँ एकदम राम्रोसँग पोस्ट गर्नुभयो, राम्रोसँग एप्लाई गर्नुभयो भने चाहिँ अवश्य नै तपाईँहरूको पनि मेडिकल कार्ड आउँछ र हामीलाई जस्तो इजी पनि हुन्छ। सो यही नै हो। अब जिपी कार्ड कि जिपी कार्ड पाउनुहुन्छ, एप्लाई गर्नुभयो भने कि जिपी कार्ड पाउनुहुन्छ कि मेडिकल कार्ड पाउनुहुन्छ, दुईवटामा जुन पाए पनि इजी नै हुन्छ। त्यो मेडिकल कार्ड पाउनुभयो भने चाहिँ औषधि किन्दा पनि तपाईँहरूलाई धेरै सहज हुन्छ भनेर मात्र हो होइन। सकेसम्म चाहिँ कोही पनि बिरामी नहुनु होला है, कोही पनि बिरामी नभएको नै बेटर। अब भए पनि नभए पनि अब मेडिकल भएर आफूसँग भयो भने एउटा प्लस पोइन्ट भइहाल्यो होइन। यदि छैन भने पनि कोही पनि बिरामी नभएको नै बेटर, सबैजनाको हेल्थ एकदम हेल्दी होस्, राम्रो होस् होइन। सो यही नै थियो आजको टपिक चाहिँ। तपाईँहरूलाई मेडिकल कार्ड अब मेरो आएर बसेको थियो, म यसको बारेमा भिडियो गराउँछु भनिरहेको थिएँ, कुन दिन दिन निस्किन्छ अनि गराउँछु भनिरहेको थिएँ। फाइनल्ली आज निस्केर मैले यसको बारेमा भिडियो गराएको छु। अझ अब यसले हामीलाई धेरै हेल्प गरेको छ कि त्यो त हामीलाई नै थाहा छ नि होइन। अब यसले हामीलाई मात्र किन हेल्प गरोस्, धेरैजनालाई हेल्प होस् भनेर चाहिँ मैले त्यो हेल्पको लागि नै मैले यो भिडियो राखेको छु होइन। अब नेसेसरी छ छैन त्यो तपाईँहरूलाई आफ्नो इच्छा, एप्लाई गर्ने या नगर्ने होइन। तर भयो भने चाहिँ आफूसँग कार्ड भयो भने चाहिँ धेरै इजी हुन्छ भनेर हो। दुईजनाले काम गर्नुपर्छ भने त प्रब्लमै भएन। म त अब नानी हेरेर बसिरहेको छु, काम गर्न पाएको छैन। अब बुढामा पनि सबै कुरा एकजनालाई भार पनि कति गराऊ भनेर होइन। ठिकै छ, इन्कम राम्रै होला, तर पनि त अब खर्च कति छ तपाईँहरूलाई पनि थाहा छ होइन। अब आयरल्यान्ड कति एक्सपेन्सिभ छ भन्ने तपाईँहरूलाई पनि थाहा छ। त्यो कति कुराहरू भनेर हुँदा तपाईँहरूले एक्सपिरियन्स गरेर नै थाहा छ होइन। त्यही भएर चाहिँ यदि भइहाल्यो भने चाहिँ, यदि मैले यति भिडियो गराएर अब कसैलाई हेल्प हुन्छ भने, कसैलाई अब थाहा हुन्छ भने, कसैलाई थाहा हुँदैन नि त होइन। इफ अब स्टुडेन्ट पहिला पहिला स्टुडेन्टहरूले पनि एप्लाई गर्नुहुन्थ्यो भन्ने सुनेको थियो होइन। किनभने स्टुडेन्टको त खर्च कति बढी हुन्छ नि, तपाईँहरूको अब रेन्टहरू तिर्नुपर्छ अनि कलेज फी तिर्नुपर्छ, सबै कुरा गर्दाखेरि कति खर्च हुन्छ। बल्ल बल्ल 100%मा 20% जोगाएर तपाईँहरूले एकदमै स्ट्रगल हुन्छ नि त, त्यो टाइममा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ होइन, ट्राई गर्न सक्नुहुन्छ यदि भइहाल्यो नि भइहाल्यो। तर त्यसको लागि मेन चाहिँ तपाईँहरूको पर्सनल जिपी चाहिँ हुनैपर्छ है। धेरैजना मेरो हस्बेन्डको पनि म नआउँदासम्म जिपी नै रहेनछ, हेर्नुहोस् म आएर यति खोज्यो यति खोज्यो, त्यही माथि कोभिडको टाइममा परेको भएर जिपी पाउन एकदमै गाह्रो भएको थियो, हामीलाई धेरै स्ट्रगल भएको थियो जिपी पाउनको लागि पनि। म प्रेग्नेन्टको टाइममा चेकअप गरिरहनु पर्ने यस्तो गाह्रो भयो। धन्न धन्न अहिले चाहिँ जिपी पाएको छौँ, हाम्रो चाहिँ किलकेनीमा छ जिपी, एकदमै इजी त्यो हुन्छ नि, एकदमै राम्रो डक्टर पाउनुहुन्छ हाम्रो चाहिँ होइन। त्यही भएर यदि यो कार्डहरू जिपी कार्ड होस् या मेडिकल कार्ड होस्, दुइटै जुनसुकै एप्लाई गर्न पनि तपाईँहरूलाई चाहिँ पर्सनल डक्टर चाहिँ हुनुपर्छ, फ्यामिली डक्टर हुनुपर्छ। र फ्यामिली डक्टर भयो भने धेरै इजी पनि हुन्छ तपाईँलाई कन्सल्ट गर्नको लागि केही भए पनि होइन। लाइक मेरो अब छोरीलाई घरमा म यहाँ छु, कार्लोमा छु, जिपी त मेरो किल्केनीमा हो नि त भएको। अब केही भइहाल्यो भने त ल डक्टर के भयो, यस्तो भयो उस्तो भयो भनेर सिम्टमहरू सबै फोनबाट गरेर पनि म कन्सल्ट गरेर पनि मेरो छोरीलाई मैले निको बनाएको छु धेरै नै होइन। किनभने बुढा त बिजी हुनुहुन्छ, अब एक्लै उहाँ जानु पर्ने पनि सक्दिनँ म होइन। त्यही भएर कुनै कुनै कुरामा धेरै हेल्प हुन्छ क्या तपाईँको फ्यामिली डक्टर भयो भने है। प्लस अब हामीहरू त लास्ट इयर चाहिँ इन्डिङतिर चाहिँ हामीलाई कोभिड पनि लागेको थियो, 2000 लास्ट इयर एक वर्ष या 2 वर्ष अगाडि, एक वर्ष अगाडि होइन, कोभिड पनि लागेको थियो। त्यति बेला पनि मैले हस्पिटलले झ्याप्पै लिँदैन नि त, यदि आफ्नो फ्यामिली डक्टर भयो भने त कल गरेर कन्सल्ट गरेर के के गर्ने, डक्टर कस्तो भयो, यस्तो भइरहेको छ, सिम्टमहरू यस्तो छ भनेर डक्टरले पुरै त्यति बेला पनि सबै कुरा डक्टरले फोनबाटै भनेर चाहिँ आफूले घरमा मैले त्यसैलाई फलो गरेर निको भएका थियौँ कि पालै पालो 3जनालाई चाहिँ कोभिड लागेको थियो। त्यही भएर यदि फ्यामिली डक्टर भयो भने इजी नै हुन्छ। ठिकै छ, बिरामी नहुनु सके पनि होइन, बिरामी नहुनु नै राम्रो, तर पनि आफू चाहिँ एकदम बलियो भएर पनि बस्नुपर्छ क्या अर्काको देशमा। कारण नेपालमा जस्तो इजी छैन यहाँ चाहिँ, हस्पिटलमा झ्याप्पै छिर्नलाई पाउँदैन। नेपालमा त ल ल के भयो भनेर हस्पिटल झ्याप्पै लैजान्छ, पैसा भए त हुन्छ नि त एटलिस्ट होइन, पैसा छैन भने त हुँदैन नेपालमा पनि। तर पैसा चाहिन्छ त, पैसा भयो भने त एटलिस्ट डक्टरसँग छिटै भेट्नु पाउँछ, हस्पिटल छिटै जान पाउँछ, फार्मेसीमा ल ल यो के भयो यो चेक गरिदिनु त भन्न पाउँछ नि, तर यहाँ चाहिँ पाउँदैन। त्यही भएर चाहिँ आफूहरू पहिल्यै एकदमै सेक्योर भएर बस्नु होला है त। So thank you so much है। भिडियो अब लामै भयो जस्तो छ, जहिले लामो हुन्छ होइन।
Thank you so much. तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला भिडियो हेरेर होइन। अब कतिपयले त ट्राई गरिसक्नु भएको होला, छ पनि होला, छैन भने ट्राई गर्नु होला। र मलाई छोरीले पनि डिस्टर्ब गरिरहेको छ, छोरी आइरहेको छ। So thank you so much. यदि भिडियो हेरेर साथ दिनुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। सो फेरि पनि यस्तै यस्तै इन्फर्मेसन, यस्तै यस्तै हेल्पफुल भिडियो हेर्नको लागि चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि क्लिक गर्नु होला है। र भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला है। तपाईँहरूसँग केही क्वेसन छ भने अवश्य नै मैले जानेको कुराहरू सेयर गर्ने ट्राई गर्नेछु। So thank you so much, bye, see you on next video.